मुभीको लागि
नाटकबाट त एउटा सीमित पारिश्रमिक हुन्छ, धेर हुँदैन। खाजा खाने पैसा आउँछ, धेर आउँदैन। त्यो बढी कति होला र त्यहाँ 25-30 हजार 40 हजार यस्तै होला होइन। त्यो चाहिँ हाम्रो चिया खर्च हो, त्यो के हो, त्योभन्दा बढी के हुन्छ र हामीले होइन। यहाँ जति उठ्यो त्यति त दिने। अब सिनेमाको कुरा गर्दा 30-40 लाखको कुरा आउनु मैले बोलेको होइन, कसैले लेखिदिनुहुन्छ, मायाले लेखिदिनुहुन्छ। अहिले भने जस्तै त हो, यत्रो कमायो विजयलाई दिनुपर्छ भन्ने जस्तै कुरो हो है यो होइन। अब अहिले उठेकै छैन होला, कहाँ पाउनु त।
पाउनु भएको छैन र?
यस्तो हुन्छ क्या, यो चर्चा हुनु, यो त गसिप हुनु आवश्यक छ होइन। अब नउठी त कसरी पाउनु होइन। तर अब यस्तो हो, इच्छा हुन्छ पैसा आओस् भन्ने चाहना हो, तर अब मैले यति डिमान्ड गर्ने, म यस्तो हो, सुरुमा स्क्रिप्ट पढ्नै पाएको छैन, जसको पढिरहेको छु कुरा गरिरहेको छु, अनि डिमान्ड गर्ने एउटा कुरा छँदैछ। धेरै त्यस्तो डिमान्ड गर्ने कुरै छैन, ठिक्क लिने, उहाँहरूलाई भनेर लिने।
र अनि नाटकमा आउँदाखेरि नयाँ गाडी पनि आइरहेको छ अरे भन्ने सुनेको छु, नयाँ गाडी लिएर आउनुभयो।
ओहो, अघि यही कुरा भन्छु, घटना सुनौ। स्कुटी लिएर आएँ, प्रमिलाले स्कुटी हुने गरे छैन रहेछ। अघि त्यहाँ स्कुटीबाट बनाएँ, इन्जिन गइसक्यो दाइ तपाईँको, के हो यार भनेको, मोबिलको झर्दैन त मोबिल भन्ने, ला बाबा कति लाग्छ, 10,000। ओहो एकछिन है पैसा छैन ल बनाऊ बनाऊ भने। अब यस्तो छ, गाडी कहाँबाट आउँछ, मोबिल फेर्दैछु उहाँ 10,000को होइन। भर्खर फोन आयो नाटकको रिहर्सल गरेर, मोबिल झरेन दाइ, के भयो भनेको, सुकेछ तपाईँको त मोबिलको टाइममा गर्नु पर्दैन त, इन्जिनै निक्लियो बर्बाद।
सफलता बहादुरको साह्रै टिमले तपाईँलाई गाडी दिने हल्ला मात्र हो त त्यसो भए स्पर्टमा?
होइन आउला आउला, यो हल्ला हुनु पनि आउँछ है, आउँछ आउँछ आउँछ, हल्ला हुनु पछि आउँछ। आयो भने म तपाईँहरूलाई भनिहाल्छु नि, तपाईँहरू मेरै मान्छे हो नि होइन, म भन्छु। तर आएको छैन अहिलेसम्म, आउँछ होला, के छ र, विश्वास गर्ने हो, माया गर्ने त हो।
सो अलिकति नागार्जुनजीले देख्नु भएको छ उहाँहरूको सङ्घर्ष र सफलता सँगै, किनभने तपाईँहरू पहिले सँगै नाटकदेखिबाटै सँगै हुनुहुन्छ होइन।
हो हो,
नागार्जुनजीलाई नै सोधौँ न, तपाईँले मेन लिड खेलिसकिरहँदाखेरि आफूभन्दा सिनियर कलाकारले त्यो मेन लिड जुन पाउनुपर्ने एउटा हुन्छ नि, एउटा स्थान पाइरहनु भएको थिएन, अहिले त्यो पाउँदाखेरि अझ विशेष गरी हिस्ट्री क्रिएट गर्दाखेरि चाहिँ अर्को कलाकार जसलाई चाहिँ आफूसँगै काम गरेर देखिएको कस्तो फिल हुँदो रहेछ त बुझौँ न।
एकदमै एकदमै आनन्द। यो यस्तो हो कि दाइ अस्ति हामी कुरा गरिरहँदा भेट हुँदा दाइले फोन गर्दाखेरि कुरा गरेको चाहिँ मलाई झरझरी याद आउँछ। रिहर्सलमा कतिखेर आउने, म त हिट भएँ है भाइ भन्नुहुन्छ होइन। यस्तो आनन्द आएको हो क्या मलाई त्यो सुन्नलाई। त्यो कस्तो अनेस्टी होइन, विजय दाइलाई जुन हिसाबमा देखेको थिएँ। अनि विजय यस्तो खालको मान्छे हो कि त्यो एकदम लोभ चाह कामको भोक भएको मान्छे हो, हुटुटी भएको मान्छे हो। त्यो तर म यहाँ पुग्छु भन्नेवाला त्यो लोभ नभएको मान्छे हो मैले जुन हिसाबमा बुझेको छु। अनि एकदमै एकदमै सहज भइदिनुहुन्छ। हामी त त्यही एउटै ठाउँमा झगडा गरेर सुतेर होइन चिउरा भुजा खाएर हुर्केको मण्डलामा चाउचाउ विजय दाइको मेन फेभरेट, राति सुत्दा नि निन्द्रामा चाउचाउ खानुपर्ने खालको मान्छे। त्यसरी हुर्केर त्यो हिसाबमा देख्दाखेरि त त्यो एकदमै अब गार्जेन दाईहरू मण्डलामा जो जो हुनुहुन्छ सबजना कस्तो हामीलाई बाटो देखाउने, त्यो अब एउटा परिवार वर्षौँ भइसक्यो हो, 15-16 वर्ष भइसक्यो सँगै भएको, त्यो अब आफ्नो गार्जेन जस्तो लाग्छ, दाई पनि लाग्छ।
दाइ पनि लाग्छ,
दाई मेरो
सफलताभन्दा अगाडि रचना भएको नाटक हो कि सफलता
सफलताभन्दा धेरै अगाडि रचना भएको नाटक हो यो त।
मतलब होइन, टिम चाहिँ टिम फर्म चाहिँ।
टिम फर्म नै धेरै अगाडि। विजय दाई त ऊ कविता लेख्दादेखि नै त्यो आइडिया आउँछ, 14वटा नाटक हुन्छु भन्दाखेरि चाहिँ लाइक ल मैले यो कवितामा म बनाउँछु कथा भनेर उहिले दाई सुटिङमा नि जानुभएको थिएन त्यो त्यसरी त्यो अहिले आएर चाहिँ होइन।
थिएन थिएन। म त नाटकमा त धेरै रोजाइमा पर्ने एक्टर हो त। दया दाइले गर्नुभयो भने मलाई नै भन्नुहुन्छ, सोम दाइले गर्यो भने मलाई भन्नुहुन्छ, विकासले गर्यो भने मलाई नै। प्रायः म त एकदम हिटलिस्ट हो त साथी हो।
त्यो एकदम हाम्रो माया मण्डलाको नि एकदमै मायालु मान्छे उहाँ।
म त गरिहाल्छु नाटक जसले गर्यो।
त्यो कता राजन दाईले मऱ्यो भने लाइक क्यारेक्टर पाएन यहाँ यो म छिरिहाल्छु नि भाइ भनेर आउने खालको होइन। हामी त कुनै कुनै नाटकको पुरानो नाटकहरू त हामी त लिड कोरसहरू हो दुईजना त झन् त्यस्तो भयो।
रमाइलो लाग्छ।
विशेष नाटकले गर्दा उता नयाँ फिल्महरूमा चाहिँ असर परिरहेछ कि छैन तपाईँलाई?
त्यो त अब उहाँहरूलाई पर्ला, मलाई त केही परेको छैन। अब मलाई त के पर्छ, मलाई त केही पर्दैन, उहाँहरूलाई पर्छ। विजयले नाटकमा गऱ्यो, म यहाँ फिल्म गरेको हुन्थ्यो भने उहाँहरूलाई पऱ्यो। मलाई किन पर्दैन भन्दा यो त मेरो अब गर्ने कुरा हो नि त। अब मैले पैसा पाएँ भने नाटक छोड्छु त यार, त्यो त हुँदैन, त्यस्तो हुँदैन। यो यत्रो बनाएको त्यसैको लागि बनाएको नाटक गर्न, हामी नै नाटक गर्दैनौँ भने नाटकहरूको महत्त्व छैन।
म रिसाउँथेँ नि त नि अनि चार महिनादेखि नसुती नसुती म बसिरहेको अनि म
उसलाई चित्त दुख्छ, ए अहिले चित्त दुखिसक्यो अनि छोड्या भए। त्यही भएर अब यस्तो हुन्छ, उहाँहरू अब यस्तो मिलाएर गर्ने, हरेक चिजलाई मिलाउँदै गर्ने हो, अनुकूलतामा गर्ने हो, उहाँहरूलाई गाह्रो पार्दिनँ। जसलाई कमेन्ट पनि दिएको छु त्यो म बिगारेर टाइमै दिन्न त्यसरी। यो समय मेरो नाटकको थियो, त्यही भएर अर्को समय फेरि सिनेमालाई आइहाल्छ, केही फरक पर्दैन।
नारायणजी, यो नाटक चाहिँ 3 हप्ता मात्रै मञ्चन हुने कि अरू पनि लम्बिने के छ?
हजुर यो अहिलेलाई चाहिँ 3 हप्ता नै, त्यो लम्बाउने त्यस्तो केही अब किनभने म पछि हाम्रो त्यही 14वटा नाटकहरूमध्ये अरू डिरेक्टरहरू पनि हुनुहुन्छ। म पछि I think Pashupati Rai दिदीको नाटक हुँदैछ, त्यहाँपछि अनिल सुब्बा भाइ हुनुहुन्छ, उहाँले पनि नाटक गर्दै हुनुहुन्छ। अनि त्यो यो हल चाहिँ अब त्यही अब हाम्रो फेस्टिभल पनि आउँदैछ, इन्टरनेसनल थिएटर फेस्टिभल हुन लागिरहेछ मण्डलामा। सो त्यो हिसाबले चाहिँ यो त्यो हाम्रो आफ्नै टाइम लाइन छ, मण्डलाको अफिसियल टाइम लाइन छ, त्यो भएर चाहिँ मैले चाहेर पनि त्यो 3 हप्ताभन्दा बढी गर्न चाहिँ पाउँदैन।